गौरा आइपुग्यो अब। मिठो हुन्छ नि, गुलियो हुन्छ है यसको रस। यहाँ कटेज बनाएछ, पहिला थिएन नि है यता। कति वर्षपछि आयौँ हामी त। म त त्यहाँ हामी पहिला आएको थियौँ नि, 5 वर्ष जस्तो भयो होला। यहाँ चाहिँ अब टिकट काउन्टर। ए
खै यत्रो
390 टिकटको चाहिँ एउटाको 130 रुपियाँ, एउटा 130 बढेछ है। पाहुना घर अझ पहिला। त्यो झरनामा नुहाउने जस्तै गर्मी रहेछ। के यो मघौटा भिरा माछा अनि त्यसैले गरे होला नि। यस्तो सङ्ग्रहालय अहिले चाहिँ नयाँ खुला रहेछ यो, म त आएको थिएन। के छ यहाँ? ए खाना खाँदैछन्। ए आगो बल्दैछ, खाना पाक्दैछ। कहिले खेदिन्छु नि। यहाँ चाहिँ पूजा हुने रहेछ। यसो हेरेको त क्या डर लागिरहेको। के गर्न लाग्नु भएको छ उहाँहरूले? कस्तो राम्रो घर रहेछ यो। मिटिङ भइरहेछ खोलाको। चकौरा, यो दाङको चकौरामा थारूको म्युजियम हो यो। उहाँहरूको कल्चर झल्काउने कुराहरू छ कि यहाँ। हेर्न त यहाँ कुकुर राखेको। यहाँ चाहिँ समूह बस्नु भएको छ। यहाँको लङ्गोट निस्किन्छ। ए के छ दिदी, सन्चै हुन्छ? ओहो कुवाबाट पानी तान्दै हुने रहेछ। यहाँ के छ? आज यो घरमा पाहुना पर्न जाऊँ है हामी।
साँच्चैको घरमा बसे।
यहाँ पनि खाना पाक्दैछ, के पाक्दैछ अहिले आएर खाउँला। यहाँ पनि क्या के हो यो, डरै लाग्दै यार। चुडेल जस्तो डरै लाग्यो कि के हो खै थाहा भएन। होला है। अब उहाँ सानो दिदीको घरमा जाऊँ ल। त्यहाँ पनि खाना पकाइराख्नु भएको रहेछ, हामी कति खानु हो। यता पनि डरै लाग्दो होला।
हरेक घरमा पाकिरहेछ।
सब पूजा गर्न बस्नु भएको छ यता। त्यहाँ हलौलो हुन्छ, त्यहाँ आगो ताप्दै हुनुहुन्छ, यस्तो पेन्टिङ देखिनुहुन्छ। तापेर सेकेर उत्तानो परिरहेको छ। पोल्यो यहाँ धेरै धेरै पोले जस्तो छ यहाँलाई। के सेक्नु भएको छ यहाँहरूले? अब लास्ट कान्छी दिदीको घर जाऊँ। यहाँ पनि पाक्दै रहेछ। अहिले कस्तो डर लाग्यो, त्यता पनि डरै लाग्ने जस्तो छ नि। आगो बाल्नु पर्यो।
4-5 वर्ष अगाडि आउँदाखेरि धेरै फरक त्यहाँ, त्यस्तो केही पनि थिएन। हात्तीहरू पनि रहेछ।
होइन,
चेवा हुक्का चिलिमले पुरा आगो ताप्दै हुक्का खाँदै हुनुहुन्छ अङ्कल। क्या सानो सानो, ओहो हो, चिलमा। यहाँ चाहिँ जाँतो कुट्दै हुनुहुन्छ, यहाँ चाहिँ ढिकी।
त्यो के हो थाहा छ?
जाँतो यसलाई भन्छ ढिकीमा चाहिँ धान कुट्ने, चामल कुट्ने, त्यो गर्ने। मामा घर थियो नि यो सिन्की पनि कुट्छन् यसमा, पहिला पहिला कुट्थेँ कि मामा घरमा।
सिन्की सिन्की पनि
त्यसमा जाँतोमा चाहिँ दालहरू पिठोहरू पिस्ने। अब यतातिर के छ है? यतातिर त खासै केही पनि रहेन त।
राम्रो रहेछ आन्टीको घर त। बाई बाई थारू आन्टी।
कति धेरै पकाउँदै हुनुहुन्छ यहाँ त। ओहो, ढिकी।
त्यो के 3 वर्ष अगाडिदेखि पकाएको पकाइ हुनुहुन्थ्यो।
3 वर्ष बनाए कति भयो होला, त्यो वर्षदेखि पकाएको पकाइ। अहिले भाँडा पक्दैछ, भाँडा पकाउँदै हुन्छ। त्यसमा जाँड पकाउँदै हुन्छ, यसमा ढिक्री भन्छन् कि त्यो चामलको कुटेको, त्यसमा अब के भुट्दै हुनुहुन्छ होला, त्यसमा जाँड होला। माइलो बाजेहरू त जस्ताको त्यसमा कि त्यस्तो चस।
बुढो भइसक्यो।
हामी बुढो भइसक्यो, तपाईँ त जस्ता त्यस्तै हुनुहुन्छ होला। कुन फाउन्डेसन हो यस्तो? के हो यस्तो तपाईँ? कोही विदेश पुगिसके, कोही कहाँ पुगिसके, कसैले बच्चा जन्माइसके, तपाईँ यहीँ हात थापिरहनु भएको छ अहिलेसम्म? अहिले बोल्ला जस्तो डर लाग्यो। ओहो सानो दाइ, तपाईँ चाहिँ किन पातला जस्तो गर्नुभएको छ? यतातिर झन् खतरा रहेछ। के होला हाम्रो पूजापाठ? त्यो चाहिँ थारू कल्चरको पूजापाठ होला नि, उहाँहरूको कुल पूजा केही होला कि यो चाहिँ है। ल यो पनि त यो साँच्चीको रहेछ कि के हो? ए
यहाँ आएको थिएन म।
बनाउनु रहेछ। त्यो पहिला खुल्ला थियो नि, हामी आउँदाखेरि चौरी जस्तो मात्र थियो नि पहिला, त्यो रहेछ। यहाँ के हुँदैछ? चरा बेच्दै हुनुहुन्छ उहाँले, पूजापाठ गर्दै हुनुहुन्छ। मुखिया आउनुहुन्छ होला कहाँ? तिर्काभन्दा माथि बस्नु भएको छ। हेर न अनि यहाँ चिलिमले खाना खाँदैछ, उहाँले चाहिँ भाँडा पकाउने काम लाग्नु हुनुहुन्छ। कस्तो दामी। म यता त घुमेर आउँछु, यता त किचन। त्यहाँ चाहिँ के डान्स हुँदैछ। वाउ, कस्तो राम्रो के, रियल जस्तै छ है सबै। देउखुरिया थारू झुन्डा नाच रे, देउखुरिया थारू समुदाय नाच मेन डान्स रे। यो देउखुरिया थारू घर यो चाहिँ। वाउ, यहाँ चाहिँ ढिकी कुट्दै हुनुहुन्छ यसरी टक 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 दिदीबहिनीहरूले अनि ढिकी कुट्नुभयो।
उता ढिकी कुट्ने ठाउँ छ।
कस्तो राम्रो रहेछ है पेन्ट।
सबै पेन्टिङहरू कस्तो राम्रो के, दामी दामी। त्यो चाहिँ राजा हुनुहुन्छ होला। दामी होला। पुरामा के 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 छ अब जडीबुटी होला नि अरू सबै। एलोभेरा, मकै, कालो मकै, रातो मकै, चामल, तरुलको फल, पन्थ, के के धेरै रहेछ नि। डान्स गरिरहेको यहाँ देखि जाँदो रहेछ ट्याक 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 कुट्नलाई। अथवा मृदङ नाच्ने पानी हाल्दै हुन्छ देखि त। यहाँ
अलि नक्कलीवाला रहेछ नि यिनीहरू।
के
खरुनीहरू।
यहाँ कस्तो
अबे डर लाग्छ। अम्माजी
त्यहाँ डर। अम्माजीलाई नम यहाँ ट्याक गरेर तान्दै हुनुहुन्छ अम्माजीले। कति राम्री राम्री।
ट्याटु ट्याटु हो नि।
उहाँहरूको त पहिला खोक्नै पर्थ्यो नि त, नखोके पनि के हुन्थ्यो अरे कि। मिठो तरलाई यहाँ तरकारी पाक्दैछ, खाना पाक्दैछ, सबको खाना पाकिरहेछ। आज होली भएर होला कि। म चाहिँ अब अर्को घर
मोटो दिदी।
हो मटकी दिदी चाहिँ यता पनि आउनुभएको रहेछ। अङ्कल तपाईँलाई यहाँ गुवा देखाइन। यत्तिकै पितलमा नाचहरूको लट्ठी नाच, होली पर्वमा नाचेको पितलमा। यो चाहिँ होली पर्वमा नाच्ने नाच रहेछ। टक्क टक्क लट्ठी ट्याक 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 गरेर पुरा। अब यो के राना थारू यहाँ त साँच्चीकै पकाउनु भएको छ दिदीले। ओहो दिदी, आन्टी मिठो पकाउनु ल। यहाँ पनि रहेछ जाँतो, सुँगुर सुँगुर पाल्नु भएको रहेछ। अनि जाँतोमा मकै पिस्दै
के रे?
बर्का नाच, महाभारत कथामा आधारित थारू बर्का नाच। ऊ त्यहाँ गोठ रहेछ हेर्नु न, कस्तो राम्रो गाई भैँसीहरू छन्। यो चाहिँ गुइठा रहेछ यहाँ, दाउरा, अनि यहाँ बङ्गुर सुँगुर पालेछन्। त्यसपछि यहाँ भैँसी रहेछ, गाई रहेछ। उसलाई चाहिँ पात घर भन्छ। गाई पनि रहेछ, भैँसी पनि रहेछ। एउटा सिङ्गो गाउँ रहेछ यहाँ त।
चाहिँ दाउरा र गुइठा, यो चाहिँ भेडाहरू। यो हामीले पहिला हेर्न गएको थियौँ नि। रुखहरू कत्रो कत्रो रुखहरू। म्युजियम चाहिँ खतरा रहेछ, धेरै राम्रो बनाएको छ। एकचोटि आउनै पर्ने। टिकट पनि धेरै छैन, 130 रुपियाँ मात्रै छ। अझ एक्स्ट्रा ड्रेस पनि लाउन मिल्छ थारू कल्चरको, त्यसको चाहिँ सायद मेबी 100 रुपियाँ छ कि कति छ त्यो चाहिँ थाहा भएन, तर त्यो पनि मिल्छ। एकचोटि आएर भिजिट गर्नै पर्ने ठाउँ रहेछ। रियल जस्तो कि सबै रियल जस्तो।
जहाँ पनि झुङ लगाइजाने सुत लगाइजाने हेर्नु न, भोलि जाने रे काठमाडौँ, अहिले पुरा सुक्न लाग्यो। खड्काजी जाम हिँड्नु हिँड्नु, तपाईँलाई हत्ते भइगयो यहाँ घुम्न आएको मान्छे रे, भोलि काठमाडौँ जाने रे, फर्किने रे, यस्तो छ हालत। यो चाहिँ थारू कल्चरको कृषि सम्बन्धी कसरी पहिला खेतीपातीहरू गर्थे भन्ने सम्बन्धीमा रहेछ। तर हामी पहिला चाहिँ त्यो सबैजना गएको बेला त्यति बेला बिर्स्यो अथवा त्यहाँ थाहा भएन, कसैले गाइड पनि गरेन, थाहा भएन, त्यति बेला हामी गएनौँ। तर अर्को नेक्स्टचोटि म 2 मन्थ पछि मेरो साथीलाई लिएर जाँदाखेरि चाहिँ त्यहाँ मैले थाहा पाएँ।
यस्तो रियल जस्तै देखेको है सबै रोपाइँ चल्दैछ यहाँ।
अनि हामी त्यति बेला हेर्न गएको क्लिप चाहिँ यसैमा एड गरेको छु कि, त्यही भएर यो पनि इन्जोय गर्नुहोला। त्यहाँ चाहिँ मुसा मार्नु भएको छ, यहाँ चाहिँ कुलो छ,
त्यो छोराको माग्नु
टाँगा गाडी पनि रहेछ। त्यो डुङ्गा कहाँ चल्छ होला यो डुङ्गा, यत्तिकै राख्यो होला है यहाँ।
उतातिर के रे के भन्छ
यो चाहिँ घुमाएर पिस्ने जस्तै छ है, यो मिल हुन्छ नि गहुँ धानहरू। बाजे एक्लै हुनुहुन्छ डुङ्गामा। छ र? अँ कति धेरै रहेछन्। त्यही थारू ड्रेस हो लाएर चाहिँ त्यहाँ फोटो खिच्नलाई। हामी त नलाउने, लाउने होस्। पहिला चाहिँ हामी यताबाट जान्थ्यौँ, यहाँ थियो नि सबै लेडिज रुम यता रहेछ, यताबाट भित्रभित्र थियो म्युजियम। हुन त अहिले पनि त होला, त्यहाँ भित्र छैन कि।
त्यही पहिलाको अस्ति यो घरलाई अझै राम्रो बनाएको
यहाँ चाहिँ कस्तो राम्रो घर, कस्तो दामी मान्छे बस्ने यस्तै घर रहेछ।
त्यही त है।
उनीहरूले ड्रेस लगाइसकेछन्। यहाँ घोडामा चढ हो, ऊ त्यहाँ चौकीदारहरू हुनुहुन्छ।
अहिले नानी
यहाँ चाहिँ आहा बोटिङ कति मजा आयो होला त्यहाँ अङ्कललाई, ऊ त्यहाँ बोटिङ गर्न कति मजा आएको होला। यहाँ चाहिँ टाँगाहरू छन्, टाँगाहरू के अरे पहिला टाँगा होइन के हो त्यो,
टाँगे होइन हौ, टायर गाडी,
हामी त टाँगा भन्छौँ।
बेलगाडी, टायर गाडी,
रेल मान्छे जस्तै कुदिराख्नु भएको है त्यो, कति पोल्यो होला टाउको।
प्लास्टिकको छ।
त्यो को हुन्छ मडुवा, मेवा, पटगरुवा, धनपत, डाङ्गु पत्तेका दुई, के हो बुझेन, हेर्नु पर्ला सोध्नु पर्ला। तर कस्तो राम्रो।
अल्छी लाग्यो।
टाइम छ साइकल पनि फेरि सजिलो
यहाँबाट अघि पस्यौँ, नभए त्यहाँबाट निस्केर त्यहाँनिर हो क्या नि, त्यो पहिला त्यस्तो बनाएको थिएन नि। थारू राजा रे उहाँ चाहिँ। यो चाहिँ गिफ्ट लग्ने जस्तो रहेछ, ठुल्ठुलो यहाँ खेलाउनाहरू लाउने सानोवाला।
अलिक जोडले गर न
यही लगिदिउँ कान्छीलाई एउटा, खेल्ने त के होइन, फुटाउने हो, त्यही पनि त के हो।
रमाइलो
आइफोन पनि लगिदिने कि
आइफोन त लाग्दैन
न, आइफोन पर्दैन, आइफोन हेर्दा नि यही बजाएर सकिन्छ।
ला
यहाँ गाडीहरू रहेछन्, बन्दुक पनि रहेछ। अनि यहाँ चाहिँ के के हुन् के के हुन् खै, ठुलो भएपछि खेल्छ यो भाँडाकुँडा त।
जस नभएको केही रहन्छ है, खेलाउनेहरू सबै रहेछ।
बुढाहरू रहेछ, कस्तो राम्रो छिट्नेहरू, काठको ओखलहरू। वाउ, यस्तो गरेर स्वाट गरेर फेरि साप निस्केला कि। लोकल है दाइ, यही बुनिया लोकल हो यो सबै। कस्तो राम्रो यो। ड्रेस पनि छ त। अब खाजा खान जाऊँ यहाँ लोकल यहाँको अब के के पाइन्छ, गोङ्गी सोङ्गी लोङ्गी के के पाउँछ हेरौँ। अझ यहाँ बनाउँदैछ, अर्कोचोटि आउँदाखेरि त दामी हुन्छ होला। अझ खाजा साजा केही नखाने सुतिहाल्नु, अब घुर्न थालिहाल्नुहुन्छ। किन सुत्ने पोजिसनमा बस्नु भएको चाहिँ हामीलाई आएको छैन बरु यसले। आमामामा कस्तो हावा चलेछ हौ। सुत्ने तर्खरमा भनेको थियो त सुति जानुभयो, भिनाजु सुति जानुभयो, अब घुर्नुहुन्छ एकछिनमा। चाहिँ यहाँको रेस्टुरेन्ट। अब थारू खाना के के पाइन्छ पाइँदैन हामी हेर्छौँ। बाबा एसीवाला कोठा रहेछ नि यार यहाँ त। टक्क यहाँबाट गएर ल आउनुहोस् बाहिर, ऊ त्यहाँ पर यहीँतिर यसमा बस्छ नि यस्तो ट्रेडिसनलमा माटोको हावा पनि चलेको छ नि, ठिक्क हुन्छ कि। ऊ त्यो बोङ्गी कस्तो दामी दामी कटेज कि जानुहोस्। ऊ त्यस्तोमा पनि रहेछ नि, चस्मा लाएर चाहिँ। यतातिर पनि खुल्ला रहेछ हल। यतातिर बसौँ, यहाँ कोही छैन है,
प्याक गरेर
प्याक गरेर छैन यता।
ओपन गरिदिन्छु है म, कति ठुलो ल्याइदिनु भयो।
ढिक्री भन्ने चिज कहिले खानु भएको छ? ढिक्री खानु भएको छ कहिले?
खाएको छु कि जस्तो लाग्छ।
मनतातो रहेछ, नुन खुर्सानीसँग मिठो होला। माघी थारूहरूको माघीको यो दिन स्पेसलै यो खाने ढिक्री चामलको।
कस्तो
अझ अरू के के आउँदैछ हेरौँ।
के रहेछ
माछा फ्राई अनि यो चिकन चाउमिन। एउटा एक्स्ट्रा प्लेट पनि चाहिन्छ होला है। उतै दिदी जानुहुन्छ नि उहाँलाई भन्नु अहिले।
भन है।
मिठो छ माछा?
दामी छ।
छोप पनि कस्तो मिठो छ, आलु पनि कस्तो मिठो छ।
के परेको
चाउमिन खानु न, हाम्रो चिसो मिठो फेरि।
चाउचाउ साँधेको चाउमिन
तिमीले मगाएको हो चाउमिन?
माछा
कहाँ यस्तो म त हाफ बनाएको फुल, त्यही त हाफ हुन्न।
हाफ बुन्न रहेछ। दिल्ली रात चौधरी भन न। रक्सी काट्छ नि रक्सी दाइले के काट्छ नि रक्सी खाने पैसा नदिने भन्नुहुन्छ कि रहेछ खोला चाहिँ।
100 रुपियाँ हो।
के हो दाइ यार, रक्सी खाने पैसा नदिने त्यसले दिनुभयो। के हो यसको नाम, रक्सी खाने पैसा दिन्न मलाई रे। ल अब हामी
त्यस्तोसँग फेरि लाग्यो भने फेरि
गयो घरतिर। आजलाई त्यति नै, टाटा बाई बाई। कतातिर त कहीँ जानु मन छ त? अब घरतिरै होला।
घरै जाउँ।